हजुर नमस्कार, भण्डारी दुर्गा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। कृषि प्रधान देश नेपाल अरे, बडो दुःख लाग्छ मलाई। कृषि प्रधान देश भनेर चाहिँ भन्नु बडो दुःख लाग्छ मलाई। तुलसीपुर घटनाहरू, चितवन घटनाहरू यति हुँदा हुँदै पनि नेपालमा मैले फेरि पनि न्युजहरू हेरिरहेको छु। योभन्दा पहिला भिडियो मैले धेरै बनाउने कोसिस गरेँ, बनाएँ पनि, तर अपलोड गर्न मैले खासै त्यति गरेको पनि छैन। बनाउँछु भिडियोहरू, अपलोड गरेको छैन। आजसम्म यो भिडियो अपलोड गर्नको लागि नै बनाएको छु। कृषि प्रधान देश नेपाल भन्छन्, नेपालमा रोजगारी दिन्छौँ भन्छन्। ए नेपाल सरकार, नेपाल सरकारलाई मेरो के अनुरोध छ भन्दा, नेपालमा केही पनि तपाईँहरूले कृषिको लागि अनुदान दिनु पर्दैन के। अगर नेपाल आत्मनिर्भर बनाउनु छ भने किसानलाई अनुदान पर्दैन, चाहिँदैन अनुदान किसानलाई। सिर्फ थोरै चिज दिनुहोस् न, पुगिहाल्छ। के दिनुपर्छ थाहा छ तपाईँलाई? बजार र किसानले उत्पादन गरेको जिम्मा। खोलामा कहीँ कसैले खोलामा लगेर टमाटर फालेका छन्, कसैले अब गोबी भनेका छन्, गोबीमा गोरुहरू बाख्राहरू लगेर चराएका छन्, गोबीहरू बेच्न सकेन कि परेन, प्राइस परेन, अब पैसै पर्दैन, मूल्य नै पर्दैन भनेका छन्, कसैले के भनेका छन्, हाम्रो त सामानै बिकेन कुयो बारीमा भनेका छन्। सबै सामानहरू विदेशबाट आयात भएको भएछ, तरकारीहरू विदेशबाट आयात, विदेशबाट पनि आउनुपर्छ, विदेशबाट आएन भने पनि गाह्रो छ। तर कसरी कति चाहिन्छ, कति के आउँछ भनेर, जस्तै नेपालमा ड्राई स्टोरहरू, कोल्ड स्टोरहरू उत्पादनहरू गर्ने धेरै बनाउने ठाउँ ठाउँमा। र सरकारले अहिले त हाम्रो वडाबाट सजिलो छ त, वडा जनप्रतिनिधिले, वडाको प्रतिनिधिले, वडा अध्यक्षले गाउँमा कसले खेती गर्दैछ, कसले के के सामान बेच्न गर्दै लगाउँदैछ, सबै डिटेल लिने, वडामा माग गर्ने, मगाउने, यो कति कति उत्पादन गर्न सकिन्छ, तपाईँहरूले के के कति उत्पादन गर्दै हुनुहुन्छ त, यो उहाँहरूले बजार व्यवस्थापनलाई नजिकै हुन्छ, नजिक व्यवस्थापन गर्ने, त्यो ठाउँमा बाहिरबाट आउनु तरकारी नदिने र हामीले कति बजार बाहिर पठाउन सक्छौँ हामीले तरकारी भनेर चाहिँ पहिले डिटेल लिने काम गर्ने हो भने त्यसरी गर्ने हो भने अनुदान चाहिँदैन, किसानले त्यसै उत्पादन गर्छ, आफ्नो लगानी लगाउन सक्छ। तर बजार व्यवस्थापन सरकारले जिम्मा लिनु पर्यो। किसानले उत्पादन गरेको कुनै पनि वस्तुहरू सरकारले बेच्न सक्नु पर्यो र त्यो बिकेन भने त्यसको दस्तुर सरकारले तिर्नु पर्यो। त्यो भयो भने अनुदान चाहिँदैन। जति पनि अनुदानमा यो पैसा पकड गएको छ नि, सबै बालुवामा पानी हालेको बराबर जस्तो मलाई लाग्छ है। र किन भन्दा त्यो नपाउने व्यक्तिले पाएको हुन्छ, अनुदान भनेको ठुलो बडाले जसको हात पहुँच हुन्छ त्यसैले पाएको हुन्छ र देखाउनको लागि फाटाफुट्टा अब त्यस्तै व्यक्तिहरूले पनि पाउँछन्, नपाउने होइन, तर त्यसले केही फाइदा गरेको छैन, म देख्दिनँ यसबाट। नेपाल सरकारले यिनी अनुदान भनेर कहिले के दिने, कहिले काँक्रा बिउ, यिनी कहिले यति चारो हाल्यो त्यहाँ चावडा दाना केही दिने, यति केही 1 किलो मल दिने, यति त्यो केही समयमा मल उत्पादन मल दिने समयअनुसार, त्यो अनुदानमा होइन, सरकार जनताले किन्छ। र जनताको जति पनि वडा या नगरपालिकाभित्र जति पनि वस्तुहरू उत्पादन हुन्छ त्यो सरकारले जिम्मा लिने, त्यो बजार व्यवस्थापन जब सरकारले जिम्मा लिन्छ भने नेपाल केही वर्षमा, धेरै वर्ष पनि लाग्दैन आत्मनिर्भर बन्नको लागि। रोका छन् जनताहरू, भन्छन् नेपाल सरकारले लगानी गर्छु कृषिमा, यति करोडौँ खर्च गर्, यति अर्ब लगाउने, त्यो केही गर्नु पर्दैन, बस त्यति गर्ने हो भने बजार व्यवस्थापन। अब धेरै मान्छेहरू रोका छन् बिचरा कृषिहरूमा, आफ्नो बजार भाउ पाएनन् भने रोका छन्। अब कोही खोलामा टमाटर फाल्न व्यस्त छन्, कोही बजारमा टमाटर फालेका छन्, अब कहीँ के गरेका छन्, कसैले गोबी बिकेन भनेका छन्, कुनै कसैले यो तरकारी भएन भनेका छन्। अब जबसम्म नेपाल सरकारले बजारको व्यवस्थापन लिँदैन या बजार व्यवस्थापन गर्ने कम्पनीहरूलाई प्रोत्साहन गरेर उत्पादन गर्न दिँदैन, त जब कम्पनीहरू उत्पादन गर्यो, जस्तै कि एउटा हाम्रोमा पैँचो पसल भन्ने, जो पैँचो पसल भन्ने छ नि, यस्तै बजार जो गाउँघर गएर तिनीहरूले उत्पादनहरू सामान लिने गर्छन्, यस्तै पैँचो पसलहरू जस्तालाई उत्पादन गर्ने र किसानकोबाट कतिमा लिने भनेर पहिल्यै डिटेल दिने, गाउँ यो सरकारले तोकिदिने रेट, त्यस्तो भयो भने धेरै छिटो आत्मनिर्भर बन्छ। किन भन्दा पैँचो पसल जस्ताहरू धेरै कम्पनीहरू उत्पादन हुन नेपालमा जरुरी छ, तिनीहरूले विदेशमा पनि निर्यात गर्न सकुन् होइन, नेपालमा मात्रै होइन। र किन भन्दा विदेशमा पनि निर्यात भयो भने हामी इन्डियाबाट सामानहरू आए पनि हामीलाई त्यति घाटा लाग्दैन। अब हाम्रो गाउँमा उत्पादन धेरै भइरहेको छ, त्यसैमाथि हाम्रो गाउँको जनप्रतिनिधिले बाहिरको सामान रोक लगाउँदैन भने त त्यो गाउँको किसान नमरेर को मर्छ त? कमसेकम हाम्रा जनप्रतिनिधिले हाम्रो जिम्मेवारी लिने हो। जबसम्म हाम्रा गाउँका प्रतिनिधित्व गर्ने जब वडा हाम्रो नगरपालिकाहरूले जब हाम्रो गाउँमा कति उत्पादन हुँदैछ त भन्ने डिटेलहरू लिँदैन र बाहिरको सामानहरूलाई रोक लगाउँदैन भने किसानहरू जहिले पनि रोका रोयो। नेपाल सरकारले के गर्नुपर्छ? केही गर्ने यिनी कृषिमा भनेर अनुदान दिनै पर्दैन, बजार व्यवस्थापन सरकारले जिम्मा लिनुपर्छ। त्यो भयो भने र जस्तो मैले भनिसकेँ, जबसम्म वडामा के के उत्पादन हुँदैछ, हाम्रो कति उत्पादन हुन्छ भनेर निरीक्षण नगर्ने, निरीक्षण गर्ने, अब निरीक्षण गरेर अब हामीले यो चिजमा यो रोक लगाउनुपर्छ है, यो चिज अब बाहिर आउन दिनुहुन्न है भनेर आफ्नो जनप्रतिनिधिले त्यो ठाउँमा आउन दिँदैन र हामीले कति यहाँबाट हामी बाहिर पठाउन सक्छौँ भनेर चाहिँ यिनी जिम्मेवारी लिँदैन भने नेपालमा जति कृषि गरेर म देश बनाउँछु, एउटा कृषि प्रधान देश हो भनेर चाहिँ भन्नु पर्दैन। जबसम्म सरकारले यो जिम्मा लिँदैन तबसम्म जहिले पनि रोको र हाम्रा किसानहरू सधैँभरि रोको रह्यो। कहिले टमाटर बिकेन भनेको छ, कहिले कोपी बिकेन भनेको छ, कहिले आलु बिकेन भनेको छ, कहिले प्याज बिकेन भनेको छ, कहिले कुहियो मेरो यो कुहियो भनेको छ, कहिले पनि केही चिजले पनि अब केही खेती गर्छु, केही फलफुल लगाउँछु र यो गर्छु भन्ने व्यक्ति कहिले सधैँभरि हुन्छ। त्यो गर्ने आँट जसले गरेर त्यो दुःख पाउँछ, दुःख पाउने मात्रै हो। गर्नुभएको छ उहाँलाई सम्मान गर्नुपर्छ। तर जबसम्म यो नेपाल सरकारले त्यति कुरालाई मध्यनजर गर्दैन तबसम्म जति पनि किसानमा लगानी, जति पनि कृषिमा लगानी हुन्छ, जनताको पैसा पानी बालुवासम्म बराबर हुन्छ। उसलाई खाना र लाउन बाहेक अरू केही पनि पुग्दैन। खाना लाउन चाहिँ पुग्छ। अब केही गर्छु यताउता भन्यो भलियान उसलाई केही बिमारी यता हुँदाखेरि ऊ पैसा या त ऋण खोज्नुपर्छ या त ब्याङ्कमा पैसा लोनमा लिनुपर्छ। त्यस्तो हुन्छ। बिचरा किसान सधैँको सधैँ भैँको भैँ हुन्छ। त्यसले गर्दा नेपाल सरकारले धेरै केही गर्नु पर्दैन। किसानलाई यो अनुदान, दुनियाँभरको अनुदान दिनु पर्दैन नेपाल सरकार। मेरो विनम्र अनुरोध छ र सम्पूर्ण साथीहरूलाई, मेरो किसान जति सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर तपाईँको जनप्रतिनिधिहरू, तपाईँको वडा, नगरपालिका सबैमा धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला। जबकि तब त्यो भयो भने धेरै कुराहरू देशमा कृषि परिवर्तन हुन्छ। जस्तै अब ठाउँमा अनुदान दिनुभन्दा कोही ठाउँमा पानी सिँचाइ पुगेको हुँदैन, सिँचाइ पुऱ्याइदिनु होइन, सिँचाइ पनि एउटा मेन भयो। त्यस्ता त्यस कुराहरूमा ध्यान केन्द्रित गर्ने। अब खानेपानी अब समस्या अलग कुरा होइन, तिनीहरू आफ्नो त्यस्तीमा ध्यान दिने हो भने देश विकास हुन केही पनि गाह्रो लाग्दैन। कृषि प्रधान देश, कृषिमा आत्मनिर्भर हुन समय लाग्दैन। किसानले आत्मनिर्भर बन्ने, नेपाललाई आत्मनिर्भर नेपालले बनाउनै चाहँदैनन् हाम्रा नेताहरूले। चाहने हो भने यति काम गर्नै पर्छ, चाहे आज गरून् चाहे भोलि गरून्, तर एक दिन न एक दिन यो नगरेसम्म किसान कहिले पनि नेपाल कृषिमा आत्मनिर्भर बन्नै सक्दैन। जबसम्म सरकारले व्यवस्थापन गर्न सक्दैन। जस्तै या त पैँचो पसल जस्ता धेरै कम्पनीहरू खोलिदिने, तिनीहरूलाई खोल्नलाई सहुलियत दिने, केही वर्षसम्मलाई उनीहरूसँगबाट ट्याक्सहरू नलिने, केही पर्सेन्ट सस्तो दिने ट्याक्सहरू दियो भने उनीहरूले बजार व्यवस्थापन गर्न उनीहरूलाई सजिलो हुनेछ। त्यसले गर्दा नेपाललाई धेरै फाइदा हुनेछ। नेपाल सरकारले त्यस्ता कम्पनीहरूलाई आह्वान गरेर खोल्नमा मद्दत गर्नुपर्छ। त्यसरी सरकारले जिम्मेवारी तिनीहरूलाई जिम्मेवारी दिइसकेपछि र कसको कति नोक्सान हुन्छ त्यसरी आफूले अड्कल गर्न सकिन्छ आफ्नो गाउँमा, आफ्नो ठाउँमा। मैले भनिसकेँ यो भिडियोमा सबै कुराहरू भनिसकेको छु र यो भिडियो धेरै लामो बनाउन चाहिनँ म। र मेरो भनाइमा तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। साथीहरू, मेरो भण्डारी दुर्गाको युट्युब च्यानलमा मिक्स भिडियोहरू आउँछ, हरेक प्रकारका खेल, राजनीति, क्रिकेट, ब्लगहरू होइन, घुम्न गएका पर्यटक अब स्थलहरू, नयाँ नयाँ मन्दिरहरू ठाउँमा, नयाँ नयाँ ठाउँहरूमा घुम्न गएका ठाउँहरूका हरेक प्रकारका भिडियोहरू आउँछ। यो मिक्स भिड, यसमा मिक्स भिडियोहरू आउँछ। त्यसले गर्दा सब्सक्राइब गरेर साथ दिनु होला। तपाईँहरू हेर्नुहुन्छ, माया गर्नुहुन्छ, मलाई पनि थाहा छ, तर सँगसँगै सब्सक्राइब पनि गरिदिनु नि साथीहरू है। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँलाई नराम्रो लागेकोमा कमेन्ट गर्नुहोस् र तपाईँहरूलाई के कस्तो यस्तो भिडियो बनाइदिनु न भनेर भन्नुहोस्, म त्यस्तो किसिमको भिडियो बनाइदिनु तयार छु। तपाईँहरूले कमेन्ट गर्नुहोस्, त्योमा तपाईँ अनुसार म भिडियो मैले सकेसम्म भिडियो त्यस्ता बनाउने कोसिस गर्नेछु। हस् त, जय नेपाल, जय कृषि प्रधान देश, जय।